नमस्ते, 안녕하세요। आज हामी मोडल सेट 1 को फिडब्याकको क्रममा छौँ। मोडल सेट 1 को फिडब्याकको क्रममा छौँ। यहाँहरू सबैलाई हाम्रो नोबल इन्स्टिच्युट एन्ड कन्सल्टेन्सी प्रालिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँ सबैलाई स्वागत छ। तपाईँहरूको अभ्यासलाई, पढाइलाई केही सहयोग होस् भनेर अबदेखि नियमित रूपमा इक्जामहरू र इक्जाम र फिडब्याक फिजिकल उपस्थित हुन सक्ने साथीहरूलाई नोबल इन्स्टिच्युट किर्तिपुर नगाउँ बाटोमा उपस्थित भएर र नभ्याउनेहरूले यसै भिडियो मार्फत पनि फिडब्याक अथवा परीक्षाको क्वेसनहरू चाहिँ प्राप्त गर्न सक्नुहुनेछ र यहाँहरूले आफ्नो अभ्यासलाई अगाडि बढाइरहन सक्नुहुनेछ, आफ्नो ज्ञानलाई चाहिँ अझै मजबुत बनाउन, अझै विस्तार गर्न चाहिँ सक्नुहुनेछ। यहाँहरू सबैलाई आफ्नो उद्देश्य लिएर हिँड्नुभएका सबैजनालाई शुभकामना व्यक्त गर्दै हामी आजको मोडल सिट 1 को फिडब्याकतर्फ लाग्दछौँ है त। ल, 다음 그림을 보고 맞는 단어나 मिल्ने शब्द अथवा मुन्जाङल वाक्य चाहिँ खोरोसिप्सियो छान्नुहोस् भनेर भनेको छ है। अब वानछुङजे भन्यो, वानछुङजे है, वानछुङजे भनेको हामीले सामान प्याक गर्ने बेलामा सामान चाहिँ नफुटोस् भनेर है, सामान चाहिँ बाटोमा हिँडाउने बेलामा, राख्ने बेलामा ड्यामेज नहोस् भनेर सामान प्याक गर्ने फर्म अथवा कुसन हो। इलबनमा वानछुङजे नै दिएको छ है, वानछुङजे। इबनमा छ, यो चाहिँ सिल गरेर सामान प्याक गरेको छ है। हामीले चाहिँ मिलबोङ आधार भन्छौँ यसलाई है। अब यसलाई मिलबोङ थेन मुलफोङ भन्न पनि सकिन्छ, सिल गरिएको सामान भनेर भन्न पनि सकिन्छ। र यो चाहिँ यसले एरो देखाएको छ, एरोमा चाहिँ फारेथलाई देखाएको छ है, है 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 है, फारेथ देखाएको छ, फारेथ है। अनि यो चाहिँ सामानहरू पठाउने बेलामा, सामान प्याक गर्ने बेलामा चाहिँ अथवा मेसिनबाट सामान आइसकेपछि सामानको बक्सहरू राख्ने बेलामा चाहिँ प्रयोग गरिन्छ। र यसको मार्फत चाहिँ छिगेछाबाट अथवा ह्यान्डे खातीबाट यसलाई सामानलाई सार्ने ओसार्नको लागि प्रयोग गरिने। यो काठबाट पनि बनेको हुन्छ, कुनै कुनै अरू प्लास्टिकहरूबाट पनि बनेको हुन्छ। यो पारेथ सामान राख्ने बेस हो। अनि यो छ फाङछङ्जी है, फाङछङ्जी। यो भनेको चाहिँ सामानमा अथवा यो धातुको सामानहरूमा चाहिँ खिया नलागोस् भनेर प्रयोग गरिने कागज हो। यो कागजमा प्याक गर्नुभयो भने धातुको सामानहरूमा खिया लाग्दैन, यसको लागि प्रयोग गरिने फाङछङ्जी हो। ओके, 정답은 1번입니다। ओके, त्यस्तै गरेर अर्को क्वेसनतिर लागौँ है। इभन है। ओके, 11मा अप्सनमा चाहिँ के भनेको छ? छागङमाक भनेको छ। छागङमाक भनेको हामीले के भनेको थियौँ? सूर्यको प्रकाशलाई डाइरेक्ट सूर्यको प्रकाश पर्दाखेरि छेक्ने एउटा कपडा, त्यो जुन स्याडो पारिदिने, छाया पारिदिने कपडालाई चाहिँ है छागङमाक भनेर भनेका थियौँ। अनि दोस्रोमा चाहिँ छ थात। यो थात भनेको किनारमा डुङ्गा आइसकेपछि अथवा बन्दरगाहमा चाहिँ जहाज, पानी जहाज आइसकेपछि त्यसलाई रोक्नको लागि प्रयोग गरिने है। यसलाई हामी थात भन्छौँ। झट्ट हेर्दाखेरि गैँची आकारको देखिन्छ है, गैँची आकारको त्यस्तो चाहिँ। अब यो अब यहाँ चित्रमा सानो भयो, ठुलै हुन्छ र ठुलो जहाज, ठुल्ठुला जहाजहरूलाई रोक्नको लागि, बगेर अगाडि जान नदिनको लागि, रोक्नको लागि प्रयोग गरिन्छ किनारमा चाहिँ। अनि फानुल्दे, फानुल्दे भनेको हामी यो जालीहरू, माछा मार्ने जालहरू, अन्य जालहरू चाहिँ सिउनको लागि प्रयोग गरिने सियो हो फानुल्दे। अर्को छ फुफ्यो। फुफ्यो भनेको चाहिँ दुईवटा काम गर्छ यसले। एउटा चाहिँ जाल कहाँ राखेको छ भनेर जाललाई यसमा फुफ्योमा बाँधेर छोडिदिन्छौँ र यो जहाँ छ जाल पनि त्यहीँ छ भनेर जानकारी हुने भयो भने अर्को कुरा चाहिँ यसले यहाँभन्दा त्यहाँभन्दा उता चाहिँ जान मिल्ने नमिल्ने, डुङ्गाहरूलाई, मान्छेलाई त्यहाँभन्दा उता जान मिल्छ कि मिल्दैन भनेर चिन्ह लगाउने काम गर्छ, त्यहाँभन्दा उता जान दिँदैन।
यस्तो कामको लागि चिन्ह लगाउनको लागि सङ्केत गर्ने काम चाहिँ यसले गर्छ फुप्यो है। तलको प्रश्नको उत्तर दिनुहोस्। थाङ थानावा फान्दे इन्नन गसुन मोसिमिका भनेको है, फान्दे विपरीत हुने शब्द है, विपरीत हुने कुरा। खाम्बोङ भनेको है यो चाहिँ तलब कटौती, तलब कटौती गरिदिने अथवा घटाउने, घटाइदिने काम गर्छ। यो खास कम्पनीभित्र, कार्यस्थलभित्र चाहिँ कुनै दुर्व्यवहार अथवा त्यस्तो खालको गर्ने मान्छेहरूलाई ती जुन खाएकाहरू हुन्छन् है, पीडकहरू, त्यस्तोलाई चाहिँ कारवाही गर्ने बेलामा एउटा यो पनि खाम्बोङ कारवाही पनि गरिन्छ। अनि खाम्बोङ भनेको फान्दे भनेको छ, खुङ्जे भनेको पनि कटौती नै भयो है, कटौती भयो। अनि सुङ्गिन भनेको त यो पदहरू बढुवा हुने कुरामा सुङ्गिन भन्छ। अनि छुङ्गा, छुङ्गा भनेको वृद्धि है, वृद्धि अथवा वृद्धि भनेको छुङ्गा भनेको चाहिँ वृद्धि गरिदिने, छुङ्गा हाल्दा वृद्धि गर्नु। अनि सोक्साङ, सोक्साङ भनेको चिन्ता है, सोक्साङ भनेको चिन्ता। अनि खाम्बो भनेको तलब कटौती गर्नेको चाहिँ के हुने भयो, उल्टो चाहिँ वृद्धि गर्ने, थम्दाबन साम्बन है। ल त्यसै गरी साबनमा ठाउँ नानावा थाना है तलब शब्दको चाहिँ फिसो दानमाल भनेको उस्तै अर्थ दिने शब्द है, मुवासिमनिका के हो भनेर सोधेको छ। अनि फुपोमल हेछा आधा भनेको है, पातहरू चाहिँ के गर्ने, छुट्याउने निकाल्ने कामलाई चाहिँ के भन्छ, हेछा आधा भनेर भन्छ। सित्ता लोड गर्नु है, फुपुम भनेको सामान अथवा पार्ट्स, पार्ट्स पूर्जा, हेछा आधा भनेको छुट्याउने, छुट्याउने अथवा निकाल्ने भनेको, फुकाल्ने पनि भन्न सकियो है, निकाल्ने अथवा फुकाल्ने पनि भन्न सकियो। अनि छोइदा, छोइदा भनेको कस्नु है, कस्नु भयो। किउदा भनेको अड्क्याउनु है। अनि पेदा भनेको के, झिक्नु, निकाल्नु। हेछा आधा पेदा, निकाल्नु, झिक्नु है। सामानहरू निरीक्षण गर्ने बेलामा, मर्मत गर्ने बेलामा पहिला निकाल्ने अनि फेरि पातहरू बस्ने काम हुन्छ। अनि यो हेछा आधा निकाल्ने भनेको चाहिँ के गर्नु, फेरि पेदा निकाल्नु नै भयो है। ल हामी अगाडि जान्छौँ। ओभनेस फाल्गन तिनखाने थोडा खाल खाजान आलमाजिन घोसुल कोरिसिप्सियो। खाली ठाउँमा मिल्ने सबैभन्दा मिल्ने चाहिँ अथवा खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा चाहिँ छानी बक्सियोस् भनेको छ, तपाईँहरूलाई छान्नुहोस् भनेको छ। ल हेर्नु त, पहिला अप्सन हेर्नु, सुलगप्के अलि रमाइलो गरी, अलि आनन्दित हुने गरी है, आनन्दित गरी अथवा रमाउने गरी भनेको। अनि संसिरागे भनेको एकदम इमान्दारपूर्वक, यो इमान्दारपूर्वक भनेको कस्तो भने काम छैन वास्ता नगर्ने, व्यवस्था नगरिकन काम चाहिँ रेगुलर गर्ने है, आफ्नो काम चाहिँ आफै हेरेर वास्ता गरेर मिलाएर गर्ने, एकदम इमान्दार मान्छेहरूलाई चाहिँ के भन्छ, संसिरागे, त्यसै इमान्दारीपूर्वक भनेर भन्छ। अनि छोवा हानिरा, छोवा हानिका भनेको छ है, राम्रो भएकाले, राम्रो भएकोले अथवा भएकाले है। नोर्याबुनिका भनेको प्रयास भएकोले है, नोर्याक भनेको प्रयास, नोर्याक आधा भनेको प्रयास गर्नु, नोर्याक मात्र भन्यो भने प्रयास मात्रै, नोर्याबुनिका भनेको प्रयास भएकोले, प्रयास भएकोले। अब हेर्नुहोस् है, यहाँ के भनिरहेको छ भने बाजुसिनन, बाजुजी चाहिँ हाङसाङ सधैँ डट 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 इरेस काम गरेर छाम छुवायो साँच्चीकै राम्रो हुनुहुन्छ भनेर भन्छ है। नमु हिन्दुलमेन मारे धेरै गाह्रो भयो भने कुरा गर्नुहोस् भनेर भन्यो। भनेपछि सुलगप्के आनन्दित तरिकाले काम गरेर राम्रो हुनुहुन्छ, यो पनि भएन। संसिरागे, संसिरागे 성실하게 है, इमान्दार भएर काम गर्नु भएर मान्छे चाहिँ के छ, एकदमै राम्रो छ, धेरै गाह्रो भयो भने भन्नु होला भनेर भनेको छ, अरू चाहिँ नमिल्ने भयो। अनि यो चाहिँ क्वालिटी भिएसटी प्लस गे गर्यो भने चाहिँ यो चाहिँ के हुन्छ, हाम्रो क्रिया विशेषण हुन्छ है। क्रिया विशेषणको काम के हो, क्रियाको अथवा कामको के गर्ने, व्याख्या गर्ने। कसरी काम गर्छ भन्दा एकदमै इमान्दार भएर काम गर्छ। अनि हामी जस्तो मासिक के थुस्यायो, मिठो गरेर खाने भनेर भन्छौँ हो है, छेमी के नरायो भन्छौँ, रमाइलोसँग बिताउने अथवा खेल्ने घुम्ने भनेर भन्छौँ। त्यस्तो बेलामा चाहिँ यो प्रयोग गरिन्छ है। र यो क्रिया विशेषणको पछाडि चाहिँ सिधै के आउँछ, भव आउने गर्छ है। यहाँ चाहिँ इरादा भन्ने भव आयो। त्यसै गरेर विशेषणको पछाडि चाहिँ नाम आउने गर्छ है। ल, युगबनमा जाउँ है। युगबनमा चाहिँ अप्सन हेर्नुभयो भने खाक्काको है, नजिक है, नजिक र अथवा नजिक भएर भन्ने अर्थ लाग्नु भयो। अर्याको गाह्रो, गाह्रो र अथवा गाह्रो भएर, खायको चिलाएर, चिलाउने र अथवा चिलाएर पनि भन्न सकिन्छ। अनि सिङ्गपको, सिङ्गपका भनेको अलिनो हुनु, अलिनो भएर, अलिनो हुने र अथवा अलिनो भएर, अलिनो र भनेर पनि भन्न सकिन्छ। गोले रको काम कहिलेकाहीँ ए रको काम गर्छ। अब यहाँ कसरी प्रयोग भइरहेछ हेर्दा छनन म चाहिँ 안전모를 쓰면 सुरक्षित हेलमेट लगायो भने चाहिँ मरिगा नमु टाउको एकदमै डट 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 थापथाप आम्निदा। थापथाप आधा भनेको चाहिँ के हुनु, अलिकति उकुस मुकुस जस्तो हुनु, असहज हुनु है, उकुस मुकुस हुनु। यसलाई अब हामीले असहज हुनु भन्न पनि सकिन्छ, असहज हुनु है, असहज हुनाले अप्ठ्यारो लाग्नु है। अब एकदमै नजिक भएर, नजिक र अप्ठ्यारो हुनु, अनि गाह्रो र अप्ठ्यारो हुनु, उस्तै उस्तै भयो असहज। अनि खारेको चिलाउने र असहज हुनु, टाउकोमा लगाएपछि के हुने भयो, चिलाउने भयो, त्यो भएर खारेको सिङ्गपको भन्ने कुरा त यो स्वादको कुरा गर्यो है। खारेको छम्दाबुन साम्बन। ल, त्यसै गरी हामी अगाडि जान्छौँ। छिलबन 7 नम्बर। एआर भनेको बुकिङ, बुकिङ यो एआर र एमए भन्ने एमए पनि हुन्छ है। अनि एआर भनेको चाहिँ स्थानमा, कुनै पनि स्थानमा कुनै पनि काम गर्नको लागि हामीले ठाउँ बुक गर्छौँ भने त्यति बेला चाहिँ के हुन्छ, एआर हुन्छ। भने टिकटहरूको लागि बुकिङ गरिन्छ भने एमए हुन्छ। अनि एआरमा खासै पैसा नतिरिएको हुन्छ एआरमा भने एमएमा चाहिँ पैसा तिरेर टिकटहरू बुक गरिएको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ एआर र एमएलाई हामी छुट्टा छुट्टै हेर्न सक्छौँ है, बुकिङ। अनि छुमुन भनेको हाम्रो के हो, अर्डर। छुमुन आधा भनेको अर्डर गरौँ, छुमुन भनेको अर्डर है। अनि फेदाल, फेदाल भनेको हाम्रो डेलिभरी है, सामानलाई ग्राहकको घरमै अथवा ग्राहकले भनेको ठाउँमै पुर्याउने काम चाहिँ डेलिभरी गर्ने काम चाहिँ फेदाल हो। र छुगा, छुगा भनेको के हो, थप, एक्स्ट्रा है, थप, एडिसनल छुगा। ल हेर्नु त, यहाँ के हुन्छ, होइसिक छाङसोरु, छाङसो स्थान त कम्पनीको पार्टी गर्ने स्थान चाहिँ डट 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 उल्जुल हेस्सय भनेर सोध्यो। भनेपछि छुमुन हेस्सय अर्डर गर्ने कुरा होइन, छाङसोलाई अर्डर गर्ने भन्ने हुँदैन। त्यता अर्डर स्थानै डेलिभरी गर्ने कुरा पनि भएन, स्थान थप गर्ने कुरा पनि भएन। स्थान चाहिँ के गर्ने, बुक गर्ने। अघि पनि भनेको थियो हामीले, स्थान बुक गर्ने कुरालाई चाहिँ के भन्छ, ए के अरे एआर भन्छ। एआर हेस्सय भनेर भन्छ हो, बुकिङ गर्नुभयो भनेर भन्छ। अनि नाले के भन्छ नि, आका एकैछिन अघि सिक्ताङे छनवा है नुवास एकैछिन अगाडि रेस्टुरेन्टमा फोन गरिराखेको छु भनेर भन्छ। हे नोत्ता भनेर आएको यो कुनै पनि काम गरिराख्नु अथवा कुनै पनि काम गर्नु र त्यसको रिजल्ट चाहिँ के हुनु, कन्टिन्यू भइरहने कुरालाई चाहिँ के भन्छ, आ नोत्तामा परेको छ है त।
ल फाल्बन, फाल्बनमा इल्बनमा अप्सन हेऱ्यो भने इल्बनमा चाहिँ उन्यन है, उन्यन भनेको सञ्चालन है। ख्योदे, ख्योदे भनेको यो सिफ्ट, सिफ्ट चेन्जलाई चाहिँ के भन्छ? ख्योदे आधा भन्छ सिफ्ट चेन्ज गर्नुलाई है। ख्योदे भनेको सिफ्ट, डे नाइट सिफ्ट अथवा 8-8 घन्टाको सिफ्ट है, यसरी चाहिँ सिफ्ट भयो। त्यसपछि यागान, यो यागान भनेको राति है, राति हो, रातिको समय हो। अनि रातिमा काम गरिन्छ भने यागान खुन्नु हुन्छ, त्यसलाई सर्टकटमा के अरे यागुन पनि भनेर भन्ने गरिन्छ है। यागान खुन्नु है, यागान खुन्नु भन्यो भने रातिको काम हो है, रातिको काम। अनि यागान भनेको राति, राति मात्रै भन्दा हुने भयो, रातिको समय भयो, रातिको समय। अनि खिबोन, खिबोन, खिबोन भनेको आधारभूत है, आधारभूत। यसमा चाहिँ कहिलेकाहीँ खिबोन भनेको आधारभूत भयो, अनि खिबोन भनेको हाम्रो मनमुड है भन्दा, अनि खिओन भन्यो भने तापक्रम, टेम्परेचर। अनि कहिलेकाहीँ खिउन तागत आउने भन्छ नि, खिउन भनेको तागत, बल है, यसरी पनि प्रयोग गरिन्छ। यसमा नजिक पनि होला है त। ल अब यहाँ के भनिरहेको थियो भन्दा उरी खुङजामन हाम्रो फ्याक्ट्री चाहिँ यी ख्योदे खुन्मुरुल हामीदा भनेको दुई सिफ्टमा काम गरिन्छ भन्छ, दुई सिफ्टको काम गरिन्छ। ओइलमादा 5 दिन पछि भनेको अब हप्तामा 5 दिन मात्रै काम गरिन्छ, 2 दिन चाहिँ के हुने भयो, 2 दिन चाहिँ छुमालको बिदा छुट्टी हुने भयो। अरू फ्याङ्गेलमा, फ्याङ्गेल अथवा छुजुङ भन्छौँ हामी है, त्यो 5 दिनमा 5 दिन पछि चाहिँ, 5 दिनै पछि चाहिँ नाजे आनन्द छुगान खुन्मुवा है, दिनमा गरिने यो छुगान खुन्मुलाई दिउँसोको काम भन्छ है, छुगान खुन्मु दिउँसोको काम र है थामे आनन्द रातिमा गरिने है, रातिमा गरिने भनेपछि रातिमा गरिने के हुने भयो, काम हुने भयो है। खुन्मु यहीँ दिएको छ यागान खुन्मु है, यागान खुन्मुरुल फाकुम्निदा भनेर भन्छ है। दिनमा गरिने काम छुगान खुन्मु, रातिमा गरिने यागान खुन्मु। त्यो 5-5 दिनमा के हुँदो रहेछ, चेन्ज हुँदो रहेछ है। अब कोरियामा भएका साथीहरूलाई चाहिँ थाहा छ, हामीले पनि गरेको भयो, अनि यो कोरियामा अहिले रहनुभएका साथीहरूलाई पनि थाहा छ, हजुरहरूले पनि बुझ्नु होला है। कोरियामा 5 दिन डे 5 दिन नाइट गर्ने हुन्छ, जुन कम्पनीमा चाहिँ डे नाइट काम चल्छ त्यहाँ चाहिँ डेको सिफ्ट जुगान खुन्मु, छुगान खुन्मु अनि रातिको चाहिँ यागान खुन्मु है त। ल हेर्छौँ ल। त्यस्तै गरी खुइएछ सिबी1 है, 9 देखि 12 नम्बरमा चाहिँ के भनेको छ, ठाउँ छिर्मने थाहा शिक्षो तलको प्रश्नको उत्तर दिनुहोस् भनेर है। खुबनमा यी फ्यौजिनन मुसुन तुसिन्निका भन्छ है, यी फ्यौजिनन मुसुन तुसिन्निका, यो सङ्केतको चाहिँ के अर्थ हुन्छ भनेर भन्छ। फ्यौजी भनेको सङ्केत, फ्यौजी खान भनेको सङ्केत तालिका भन्छ हामी। ल यो चाहिँ बेल्ट बाँधिरहेको छ है, बेल्ट बाँध्नलाई सर्भिस गरिरहेको छ, दुईतिर निकालिरहेको छ। यो एरोहरू दुईतिर फर्केको भए बेल्ट खोल्ने भन्ने अर्थ लाग्थ्यो, अनि यो लगाउने भन्ने अर्थ लाग्यो है। गाडीमा है, नेपालमा त खासै प्रयोग गरिँदैन, तर प्रयोग गर्नुपर्छ तर गरिँदैन, ड्राइभरहरूले पनि प्रहरीहरूसँग बच्न मात्रै गरे हुन्छन्। तर हामी कोरियामा चाहिँ गाडीमा पनि अनिवार्य लगाउनुपर्छ है त। ल हेर्दा लङ रुटको गाडीहरूमा प्रायः जसो यहाँ के भन्यो, इल्मा आन्जन बेल्ट छाकेमा शिक्ष्यो, सुरक्षा बेल्ट लगाउनुहोस् भनेर भन्यो, ठिक छ, यो चाहिँ मिल्ने भयो। अनि यी थुङ्नोरुल यो घासिप्सियो भनेर भन्छ है, हेर्दा यी थुङ्नोरुल यो घासिप्सियो भन्छ। यो थुङ्नो भनेको चाहिँ गल्ली बाटो, यो खास ठुलो गल्ली बाटो भन्न खोजेको होइन, क्लासरुमहरूमा छेउछाउमा बेन्च हुन्छ अनि बिचमा बाटो हुन्छ, त्यसै सिनेमा हलहरूमा बिचमा बाटो हुन्छ, यसलाई चाहिँ त्यो कुरालाई चाहिँ हामी के भन्छौँ, कल्लीलाई चाहिँ फोङ्न भन्छौँ है त। अनि अर्को छ सामनमा फोयोङ आछिमारुल है छाक्यङ आछिप्सियो भनेर भन्छ। सुरक्षित सेफ्टी एप्रोन चाहिँ प्रयोग गर्नुहोस् भनेर भन्यो। साबनमा आन्जनदेरुल छाक्यङ आछिप्सियो भन्छ। आन्जन्दे पनि यो बेल्टको एउटा प्रकार हो, तर यो बेल्ट चाहिँ कस्तो हुन्छ भने सबै झुन्डेर काम गर्ने बेलामा चाहिँ नोपुन कोसेस छाकपुर हाल्दैनन् यो छाक्यङ आनन्द फिल्फिल है झुन्डिएर काम गर्दाखेरि लगाउने बेल्ट हो। यो चाहिँ यो छातीदेखि कम्मरसम्म यसरी कुमसम्म माथिसम्म यसरी लगाएर झुन्डिएर काम गरिन्छ है त। 정답은 1번입니다 है त। ओके, ल 10 नम्बरमा चाहिँ यो मिचुलचिनको प्रश्न राखिएको छ। मिचुलचिन पुगोनी मान्यन मुन्जागल कोरिसिप्सियो भन्छ है। तलको मध्ये चाहिँ अन्डरलाइन गरिएको मिचुलचिन है, मिचुलचिन अन्डरलाइन गरिएको फुबोनी भाग चाहिँ मान्नन मिल्ने मुन्जागल कोरिसिप्सियो, मिल्ने वाक्य चाहिँ छान्नुहोस् भनेको छ है। वाक मुल्जिरुल थारुलतेनुन, वाक मुल्जिल भनेको रासायनिक पदार्थहरू है, रासायनिक पदार्थहरू केमिकल पदार्थहरू चाहिँ थारुलते, ती केमिकल पदार्थहरूलाई ह्यान्डल गर्दाखेरि चाहिँ थारुदा भनेको ह्यान्डल गर्नु, डिल गर्नु, तिनीहरूसँग काम गर्नु भन्ने अर्थ भएको छ। त्यो डिल गर्ने बेलामा चाहिँ आन्जन आङ्ग्यम है, सुरक्षित चस्मा चाहिँ फसुसियो, खोल्ने होइन लगाउनु पर्ने हो, यहाँ खोल्नु भन्यो भयो। अथवा अझ यस्तो कामहरूमा चाहिँ पन्जाको कुरा, छाङ्गाको कुरा, अनि त्यसपछि गएर मास्कको कुराहरू आउँछ, तर यसमा चाहिँ आङ्ग्यम त्यो पनि खोल्नुहोस् भन्यो है। इभनमा उयमान खिगेरुल, अलि खतरनाक मेसिन, खतरा हुने मेसिन चाहिँ सायङ हाल्ते प्रयोग गर्ने बेलामा छाङ्गाबुल पन्जा चाहिँ फसया हामीदा, फसया हामीदा होइन कया हामीदा लगाउनु, क्यया हामीदा लगाउनु पर्छ है। सामानमा यो पनि मिलेन। छोबुन कोङ्गानेछ छाका बाल्दैनन्, छोबुन कोङ्गान भनेको चाहिँ साँगुरो ठाउँमा, साँगुरो ठाउँमा छाका बाल्दैनन् काम गर्ने बेलामा चाहिँ हेलमेसुल, हेलमेसुल भनेको छ हेलमेट, हेलमेट भने हो है। छाक्यौँ हामीदा भन्छ प्रयोग गर्नुपर्छ भन्छ। साँगुरो ठाउँमा हेलमेट भन्दा पनि साँगुरो ठाउँमा अक्सिजन नपुग्ने ठाउँमा चाहिँ अक्सिजन लिएर अथवा यो ठ्याक्कै साँगुरोमा हेलमेट लगाउने भन्ने कुरा चाहिँ एक्ज्याक्टली मिल्ने कुरा चाहिँ होइन, यो पनि मिल्दैन है। अनि साबुन हेर्दा खुनसोरी इरुल हाल्दैनन् है, अलि चर्को साउन्डको ठुलो साउन्डको काम गर्ने बेलामा चाहिँ खुइमागेरुल, खुइमागे है कानमा लगाउने छेडी चाहिँ छाक्यौँ आसिकी फाराम्निदा है प्रयोग गर्नलाई चाहिँ अनुरोध गर्दछु अथवा गरिन्छ भनेर भन्छ। हो, यसमा चाहिँ हामीले के गर्न सक्थ्यो, साउन्ड ठुलो आउने चर्को स्वर आउने ठाउँमा काम गर्ने, खुइमागे लगाउने, यो कुरा चाहिँ ठिक छ है। यसरी चाहिँ मिलाउन सकिन्छ। अब यो चाहिँ मिचुलचिनमा चाहिँ अलिक धेरै कुराहरू छ। मिचुलचिन चाहिँ ग्रामरहरू युज गर्दाखेरि, जोड्दाखेरि, भर्बमा जोड्दाखेरि मिल्छ कि मिल्दैन त्यो पनि हामी हेर्छौँ, त्यो पनि हेर्नुपर्ने हुन्छ। र टेन्सहरू मिलेको छ कि छैन त्यो पनि हेर्ने कुराहरू हुन्छ, धेरै कुराहरू हुन्छ। र अथवा कुनै सामानहरूको कुरा गर्दै हुन्छ त्यसको विशेषता मिल्छ कि मिल्दैन, त्यसको काम मिल्छ कि मिल्दैन, ती कुराहरू चाहिँ हेरेर हामीले मिचुलचिनलाई चाहिँ छुट्याउनु पर्ने हुन्छ। यो अलिकति अलि गहिराइमा अलि डिटेलमा पढ्नुपर्ने कुरा, नपढ्ने हो भने चाहिँ गाह्रो हुने कुरा हो है त। यसलाई चाहिँ अलिक धेरै ध्यान दिनु होला। ल सिभिल वन ठाउँ गौजीगा तुसानन गर्छन् मौसमीका भन्छ। तलको सङ्केतले चाहिँ सङ्केतको चाहिँ अर्थ दिने, तुसानन भनेको अर्थ लाग्ने कुरा चाहिँ मौसमीका के हो भनेर सोध्यो। ल हेर्नु त, यहाँ चाहिँ हेर्नु कुर्सी चाहिँ यता र उता हल्लिएको देखाइरहेको छ, यता भनेपछि यो चाहिँ के हुने, कुर्सी हल्लाउन नहुने कुरा हो है। हेर्नु त छुङदोक थोइन साराम कुम्जी भन्छ। छुङदोक थोइन भनेको चाहिँ कस्तो भने लट्ठ परेको, गाँजाले यो रक्सीले यस्तो कुराहरूले। अब तपाईँहरूले चित्र हेर्नुभयो भने बोतल समाएर झ्याप भएको मान्छे देख्नुहुन्छ है। हेर्नु त छुङदोक थोइन भनेको के हो त, झ्याप भएको मान्छे है, झ्याप भएको मान्छेलाई चाहिँ निषेध गरिएको ठाउँ भनेर भन्यो यसले। अनि अर्को हेर्नु त इबनमा उइजारुल हुन्डुल्जी माछे हो भन्छ, कुर्सी नहल्लाउनुहोस् भनेको, हुन्डुल्ला भनेको के हल्लाउनु, हुन्डुल्जी माछे नहल्लाउनुहोस् भनेर चाहिँ यो चाहिँ मिल्ने भयो हामीसँग है। अनि सामानमा थो थुरेगुल फसनागी मासी मासिप्सियो भनेर भन्यो है। थो थुरेक भनेको चाहिँ चलिरहेको ट्र्याक चाहिँ नछोड्नुहोस्, त्यसैमा गइरहनुहोस् भनेको है। है थो थुरेगुल फसनाजी मासिप्सियो भनेको त्यो ट्र्याकलाई चाहिँ नछोड्नुहोस् है। कहिलेकाहीँ कुराकानी गर्दा पनि हुन्छ नि, कुरा गर्दा गर्दै मान्छे अर्को ट्र्याकमा गयो भने त्यो अर्को ट्र्याकमा नजानुहोस्, त्यही कुरा गर्नुहोस् भनेर भन्छ नि। त्यस्तै जस्तो गाडी लिएर जाने बेलामा पनि अर्को ट्र्याकमा नजानुहोस्, त्यही ट्र्याकमा चाहिँ नछोडिकन जानुहोस् भन्ने कुरालाई चाहिँ के भन्छ? थो थुरेको फसनाजी मासिप्स्यो भनेर भन्छ। साबनमा है रोपुए मेटुपुल छिच्ची मासिप्स्यो भनेर भन्छ है। है रोपमा चाहिँ यो झुन्ड्याउने कुरा चाहिँ नबनाउनुहोस् भनेर भन्छ, छिच्ची माछे हो भनेर भन्छ, झुन्ड्याउने कुरा चाहिँ नबनाउनुहोस् भन्छ रोपमा है। ल सिबिवन यी कुरे नियमवा खातुन गर्छन् कोरुसिप्स्यो भन्छ है। ल हेर्दा वाजे एबाङ, वाजे भनेको आगा लागि है, आगा लागि, एबाङ भनेको रोकथाम है। रोकथामलाई चाहिँ हामीले फाङ्जी आधा पनि भन्छौँ, फाङ्जी भनेको रोकथाम हो, अनि मात्ता भनेको पनि रोक्नु भन्ने अर्थ लाग्छ है। एबाङ क्षयोकाने है, तालिम सम्बन्धी जानकारी है त। ल हेर्दा थाउम छुए वाजे एबाङ क्षयोगी इस्मिता, अर्को हप्ता चाहिँ आगा लागि रोकथाम गर्ने सम्बन्धी के छ तालिम चाहिँ छ भनेर भन्छ। अनि सिनिप सावन, सिनिप सावन भनेको नयाँ कर्मचारी, नयाँ है, नयाँ सदस्य, नयाँ कर्मचारी, नयाँ स्टाफ। सिनिप सावन भनेको नयाँ कर्मचारी, नयाँ स्टाफ, नयाँ स्टाफ है। यरबुन यहाँहरू चाहिँ नयाँ स्टाफहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ फान्डुसी, फान्डुसी भनेको अनिवार्य, अनिवार्य छामसके छुसिप्सियो भन्छ है, सहभागी भइदिनुहोस् भनेर भन्छ। छामसक आधा भनेको सहभागी हुनु है, छामसक आधा है, छाम्य आधा, छामगा आधा है भनेको चाहिँ के हो? सहभागी हुनु है। छामगा आधा रातो नै रहेछ, रातोमा देखिएन है। छामगा आधा है, छामसक आधा भइहाल्यो। अनि छाम्य आधा, यिनीहरू भनेको यो पनि सहभागी हुनु रहेछ है। ल इल्सी अब मिति कहिले हो त भन्दा खुवल इसिप सामेल, समय चाहिँ कहिले रहेछ है? 9 महिनाको 23 गते वरे सोमबार, अनि यन्सी बुथ यालान्सी 10 बजेदेखि 11 बजेसम्म भनेपछि कति घन्टा रहेछ? 1 घन्टा मात्रै है, 1 घन्टा रहेछ। छान्सो स्थान रेसिल भनेको छ, रेसिल भनेको चाहिँ के? बैठक कोठा। रेसिल भनेको बैठक कोठा कहाँ रहेछ? इछुङ दोस्रो तलामा। अनि सामुसिल यप भनेको अफिसको छेउमा, सामुसिल यप है, अफिसको छेउमा रहेछ। थेसाङ, थेसाङ भनेको लक्षित वर्ग, कसलाई लक्षित गरिएको छ है? टार्गेटेड पक्ष चाहिँ को हो, कुन हो? लक्षित पक्ष चाहिँ कुन हो भन्दा सिनिप सावन, नयाँ कर्मचारीहरूलाई लक्षित गरिएको, पुरानोलाई पहिले पनि सिकाइसकेको हुन्छ होला होइन, त्यो भएर। अब यहाँ अप्सन हेर्नुभयो भने चाहिँ है, अप्सन हेर्नुभयो भने चाहिँ है, यहाँसम्म राम तलमाथि हेर्दै गर्नुहुन्छ नि त होइन। वाजे एवाङ खेयोगुन छुमारे सुमिदा भन्छ। अब यहाँ वरैल भनेको थियो, वरैल छुमाल हो त होइन नि त, छुजुङकै दिन पर्यो, त्यो भएर छुमालमा चाहिँ होइन रहेछ है। अनि वाजे एवाङ खेयोगुन आगा लागि रोकथाम गर्ने तालिम चाहिँ है यरान्सिए सिजाकामिदा भन्छ। यरान्सी हो पानी हो, यरान्सिए कुन्नामिदा, यरान्सिए कुन्नामिदा, यल्सिए सिजाकामिदा है त। यो 10 बजे सुरु हुन्छ, 11 बजे सकिन्छ। सामनमा इचुङ होएसिरेछ दोस्रो तलाको बैठक कोठामा चाहिँ वाजे एवाङ खेगुन हामीदा आगा लागि रोकथामको अथवा रोकथामको लागि के गरिन्छ? तालिम गरिन्छ भनेर भन्छ। यो चाहिँ मिल्ने भयो है। अनि सावनमा हेर्दा सिनिप सावनन नयाँ कर्मचारीहरू, नयाँ स्टाफहरूले चाहिँ है खेगुल थुच्ची आनादो तेम्निदा तालिम नलिए पनि हुन्छ भनेर भने यो पनि 정답은 3번입니다. है त। ल अब हेर्दा 13번। 13번에서 14번 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेर भनेको छ। ल हेर्दा अब 13번 청소를 하기 전에, सरसफाइ गर्नु अघि है, छने भनेको अघि है। मन्जा सुरुमा ख्यक्सिरे सोन्निमी, ख्यक्सिल भनेको के? गेस्ट रुम है, यो होटल सर्भिस सम्बन्धी आयो है, सुकपाक सर्भिस सम्बन्धी। अनि ख्यक्सिल भनेको चाहिँ ग्राहकहरू बस्ने रुम, होटलको रुमलाई चाहिँ ख्यक्सिल भन्छ। ख्यक्सिल गेस्ट रुममा चाहिँ सोन्निमी ग्राहक इन्नन्जी हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा है, ग्राहक हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा चाहिँ वागिन हेरा हामीदा, वागिन आधा भनेको चेक गर्नु पर्छ भनेर भन्छ, पहिला पुष्टि गर्नु पर्यो। अनि ख्यक्सिल मुनि थाक्ष्य इक्कना है, ख्यक्सिल मुनि गेस्ट रुमको ढोका चाहिँ थाक्ष्य इत्कना है बन्द भएको छ वा है थिएनडी खादुगा, डिएनडी कार्ड भनेको के? Do not disturb है, do not disturb card है, डिस्टर्ब नगर्नुहोस् भन्ने कार्ड चाहिँ, अथवा म हामीलाई रुम सर्भिस चाहिँदैन भन्ने, सुविधा चाहिँदैन भन्ने खजल हाल्नु खादु हो यो, के अरे यो खजल गर्ने बेलामा अथवा भनेको अस्वीकार गर्ने बेलामा प्रयोग गरिने है। खादुगा अप्सुमेन है, छैन भने मन्ज फेरुल, सबैभन्दा सुरुमा पहिला चाहिँ फेल चाहिँ घन्टी चाहिँ के गर्नुपर्छ, अब सेवाया हामीदा सेट गर्नुपर्छ अथवा बनाउनुपर्छ, सेट गर्नुपर्छ भने है। अनि नुल्लया हामीदा थिच्नुपर्छ, यो भनेको सेट गर्नुपर्छ है। अनि नुल्लया हामीदा थिच्नुपर्छ है। त्यसपछि यो छङ्गे हामीदा माग गर्नुपर्छ, माग गर्नुपर्छ। साबुन भागेर हामीदा चेक गर्नुपर्छ है, चेक गर्नुपर्छ भनेर भने है। अब के गर्ने होला, बेल चाहिँ के गर्ने, थिच्ने है, थिच्नुपर्छ। नुल्लया हामीदा 정답은 2번입니다। ल यसरी हेर्नु पऱ्यो है त। ल अगाडि जाउँ। ल सिप साबुन, सिप साबुन यो यहीँ कन्टिन्यू आएछ। ओके, 월급은 어떻게 받아요 भन्छ, तलब चाहिँ कसरी प्राप्त गरिन्छ भन्छ, अब कसरी कस्तो तरिकाले प्राप्त गरिन्छ भन्ने अर्थमा सोध्यो। अनि नाले के भन्दैछ भन्दा मेदाल इसिप ओइरे हरेक महिनाको 25 गते उन्यङ खेजुवारो है ब्याङ्कको खातामा चाहिँ थुरिम्निदा है, डट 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 थुरिम्निदा भन्छ है। भन्दा वान्जन हे थुरिम्निदा भन्यो भने के भनेको सटै गरिदिन्छ भन्छ है, ब्याङ्कको खातामा सटै गरिदिन्छ भनेर भन्यो है। अनि त्यसपछि है इप्कुम हे थुरिम्निदा भन्छ, जम्मा गरिदिन्छ भन्छ हो। यो भनेको सटै, सटै गरी है दिन्छन् है, सटै गरिदिन्छन्। अनि त्यसपछि इप्कुम हे थुरिम्निदा जम्मा अथवा डिपोजिट गरिदिन्छन्। अनि छोरी हे थुरिम्निदा भन्छ, छोरी आएर भनेको त पकाउने हो, पकाइदिन्छन् भन्ने अर्थ लाग्ने है, पकाइदिन्छन् भन्ने अर्थ लाग्यो। अनि छुल्गुने थुरिम्निदा भन्छ, छुल्गुन आधा भनेको के हो, काममा जानु है, काममा गइदिन्छन् भन्ने अर्थ लाग्यो है। ओके, त्यसैले 정답은 अब खातामा पैसा 25 गते खातामा पैसा चाहिँ खातामा के हुने भयो, जम्मा हुने भयो है, ब्याङ्कको खातामा चाहिँ जम्मा गरिदिने भनेपछि 정답은 입금 해, 정답은 2번입니다 है त। ल ल हेर्दा 15번부터 15까지 हेर्दा 15 र 16 नम्बर क्वेसनमा चाहिँ थाउन इल्को है, तलको लेख है, लेख अथवा हरफ इल्को पढेर मुवाचे थ्यान खुरिन्जी के को बारेमा फुल हो, खोरु सिप्सियो छानी पक्सियो छान्नुहोस् भनेर भन्छ। अब हेर्दा लोङ्नोजु फुल्लाइयानन्, लोङ्नोजु फुल्लाइया भनेको चाहिँ हाम्रो के भन्छौँ, लामो चुच्चे पेन्चिस चाहिँ है, लामो चुच्चे पेन्चिस चाहिँ सायमाया प्रयोग गरी फिबोकुल फत्केनन्, फत्केन भन्छ। फिबोक भनेको चाहिँ त्यो तारको बाहिरपट्टिको भाग है, फिबोक भनेको बाहिरको कभर भन्ने अर्थ बुझिन्छ है, त्यो बाहिरको कभर निकालेको है। फत्कनेन भनेको चाहिँ फत्ता भनेको चाहिँ निकाल्न, बाहिर निकाल्न, फत्कनेन भनेको बाहिर निकालिदिएको थुगे दुईवटा खुरिसनुल, खुरिसन भनेको के तामाको तार है, यो चाहिँ फिबोक भनेको कभर, बाहिर ढाकिएको कुरा। अनि है अब हामी चाहिँ बोक्रा यस्तो भन्छ नि बाहिरको कुरा चाहिँ। अनि फत्कन्यान भनेको निकालिएको, निकालिएको दुईटा तामाको तार चाहिँ थुइस्तो फान्सीको भनेको छ। थुइस्टिक भनेको त्यसलाई चाहिँ बङ्गाएर अड्काउने है, अड्काउने तरिकाले चाहिँ मुखसुमिदा बाँधिन्छ भनेर भन्छ। अनि थु पुरिसन हुन् दुईवटा तामाको तार चाहिँ है खान्ग्यगी सेङ्गिजी आन्तरो, खान्ग्यक भनेको के स्पेस है, स्पेस खाली ठाउँ ग्याप है, है ग्याप चाहिँ नहुने गरी सेङ्गिजी आन्तरो ग्याप उत्पन्न नहुने गरी अथवा त्यो चाहिँ छोइएको हुन पर्यो, ग्याप हुनु भएन भनेको है, नहुने गरी छुमछुम आगे भन्छ। छुमछुम आगे भनेको टच हुने गरी, कसिने गरी है, टाइट हुने गरी चाहिँ मुखया हामीलाई बाँध्नुपर्छ भनेर भन्छ हो। अनि थाहा थुइए त्यो सबै बाँधिसकेपछि चाहिँ खुरिसने कुत्फु भनौँ, खुरिसनको त्यो तामाको तारको अन्तिम भाग कुत्फुगुन अन्तिम भाग चाहिँ लोङ्गजो खुल्लाइहरू है, लामो चुचे पेन्चिसलाई चाहिँ सायमाया प्रयोग गरेर है पाल्कुम आगे भनेको अलिक चिटिक्क हुने गरी, सख्त हुने गरी है, त्यो चाहिँ तारहरू बाहिर ननिस्किने गरी चाहिँ खोजम शिक्षया हामीरा भनेर भन्छ है, फिक्स गरिदिनु पर्छ भनेर भन्छ है, यसलाई फिक्स गराउनु पर्छ भनेर भन्छ। अब इर्बनमा भन्यो छनछन छपसो फाङ्बब भन्छ है, बिजुलीको तार जोड्ने विधि अथवा तरिका भनेर भन्यो, हाम्रो एन्सर यहाँ आइसकेको छ। अनि इबनमा छनछन छल्तान फाङ्बब भन्छ, बिजुलीको तारलाई चाहिँ छल्तान हाल्दा भने के काट्नु है, काट्ने तरिका भनेर भन्यो यो चाहिँ। अनि साम्बनमा छनछन ख्योछे फाङ्बब भन्यो है, बिजुलीको तारलाई चाहिँ परिवर्तन गर्ने तरिका भन्यो, यो पनि हामीसँग मिलेन है। साबनमा छनछन उन्मान फाङ्बब भन्छ, उन्मान भनेको के सार्ने है, बिजुलीको तारलाई सार्ने तरिका भनेर भन्यो, यो पनि हैन। ओके, 정답은 1번 입니다. ल सिम्युबन, सिम्युबन 16 नम्बरमा है त, 16 नम्बरमा हेर्दा सेरोके नयाँ है, छोसङथेन भनेको बनेको, सिर्जना गरेको है, सिर्जना गरिएको अथवा बनेको है। उल्छागान भनेको घना, घना साल्लिमन जङ्गल चाहिँ जङ्गल अथवा वन, वन चाहिँ मोक्चे काठ है, मोक्चे अथवा मोक्चे र इमसानमल भनेर त वन पैदावार भन्ने गर्छौँ, वनबाट प्राप्त हुने सामानहरू, उत्पादनहरू, वन उत्पादन, वनको उत्पादन भन्दा पनि भयो है। छेगोमे छुल पुनमा नानिरा है, उपलब्ध गराउने मात्र नभएर है, पुनमा नानिरा भनेको मात्र नभएर है, थायाङान थोङचिङमुरे विभिन्न है जन्तु र बिरुवा है, विभिन्न जीवजन्तु र बिरुवाको है ससिकजिगा थोय जन्म के अरे वासस्थान भएर है, ससिकजी भनेको वासस्थान, वासस्थान है, वासस्थान भएर सेङमुल थायाङसमुल, सेङमुल थायाङसम भनेको जीवजन्तुको विविधीकरण है, विविधता, जैविक विविधता पनि भन्छौँ है। थायाङसम भनेको विविधता है, जीवजन्तुको विविधतालाई चाहिँ फुङ्गु आगे, फुङ्गु आगे भनेको छ, फुङ्गु भनेको प्रशस्त है, प्रशस्त भनेको अथवा धनी है, धनी बनाइरहेको छ, समृद्ध बनाएको छ, समृद्ध बनाएको छ भनेर भन्छ है, भनेको प्रशस्त धनी बनाएको छ भनेर भन्छ, भनेको जैविक विविधतालाई चाहिँ धनी बनाएको छ भनेर भन्छ। त्यो अझै ईशान है, ईशानमा खान्छु, ईशानमा खान्छु भनेको के भनेको हामी कार्बन डाइअक्साइड, कार्बन डाइअक्साइड है, कार्बन डाइअक्साइडलाई हुप्सु आयो, हुप्सु आयो भनेको खिचेर तानेर सोसेर भनेको है, सोसेर खिचेर तानेर है। थेगिए छिरोल भनेको यो वायुमण्डल, वायुमण्डलको छिरोल गुणस्तरलाई, वायुमण्डलको गुणस्तरलाई है, थेगी भनेको वायुमण्डल, छिल भनेको गुणस्तर है, केसन आनन्द भनेको सुधार गर्ने, सुधार गर्ने, सुधार गर्ने यखारुल हागित्य मुने भूमिका खेल्ने भएको कारणले भूमिका खेल्ने भएको कारणले, एक खाल भनेको के भूमिका, एक करोड हाकित्य हुने भूमिका खेल्ने भएको कारणले खिउ भनेको हामी के भन्छौँ? जलवायु, जलवायु है, जलवायु फेनुवा, जलवायु परिवर्तनमा चाहिँ थेछा आनन्द भनेको त्यसलाई चाहिँ सामना गर्ने, सामना गर्नको लागि पनि अथवा थेछा आनन्देदो सामना गर्न पनि अथवा गर्ने बेलामा पनि है नुन्देदो है थोमुल छुम्निदा के गर्छ? सहयोग दिन्छ, पुर्याउँछ भनेर भन्छ। छोइगुनेन नालसाले चाहिँ युयाङ, युयाङ भनेको चाहिँ विश्राम अथवा आराम भन्छ नि है, आराम, रेस्ट है, रेस्ट अथवा ख्वाङवान पर्यटक है, ख्वाङवान, ख्वाङवान गेक भनेको पर्यटक अनि ख्वाङवान भनेको चाहिँ पर्यटन, पर्यटन है, पर्यटन। सुपोछु स्पोर्ट है, स्पोर्ट, स्पोर्टलाई चाहिँ सुपोछु भनेर अङ्ग्रेजीबाट सुपोछु। अनि रेक्रिएसन भनेको छ, रेक्रिएसन भनेको चाहिँ इन्टरटेनमेन्ट अथवा मनोरञ्जन, मनोरञ्जन है, मनोरञ्जन आदिको चाहिँ खोङ्गानोरो स्थानको रूपमा पनि, खोङ्गानोरो स्थानको रूपमा पनि वारेङ थैको सुविधा प्रयोग भइरहेको छ भनेर भन्छ है। हेर्दा यो चाहिँ यसले चाहिँ वनको के अरे वनबाट चाहिँ हामीलाई काठ अथवा यो वनको पैदावारहरू, वनको सामानहरू अथवा वनको उत्पादनहरू मात्रै नदिएर अन्य धेरै कुराहरू, कार्बन डाइअक्साइड सोच्ने अनि जैविक विविधतालाई प्रशस्त बनाउने, धनी बनाउने, अनि त्यसपछि गएर हामी बिदामा छुट्टीमा जाने अथवा पर्यटन, त्यसपछि गएर स्पोर्ट, अनि त्यसपछि गएर यो मनोरञ्जनको रूपमा पनि र मनोरञ्जन गर्ने ठाउँको रूपमा पनि विकास गरिएको छ। अब अहिले पिकनिक स्पोटको रूपमा चाहिँ हामीले जता जता जङ्गल छ त्यतै त्यतै गोदावरी लगायतको ठाउँमा हामी जाने गर्छौँ, त्यस्तै जस्तो यसरी चाहिँ प्रयोग भइरहेको छ भनेर भन्छ। अब इल्बनमा के भन्छ? सालिने खो है, वनको वन संरक्षण भने, वनको संरक्षण, वन संरक्षणको बारेमा यसले कुरा गरेन है हेर्दा। अनि इबनमा भन्छ, इबनमा सालिने छाङजम है, वनको अथवा वन जङ्गलको के है, यो छाङजम भनेको के सकारात्मक पक्ष, फाइदा, सबल पक्ष है, हेर्दा सकारात्मक पक्ष, यी सबै वनको सकारात्मक पक्ष होइन नि त, हामीले यति बेर पढेको हो नि त है, त्यही भएर 정답은 2번입니다। यही रहेछ एन्सर हो। अनि नामो सिङ्गी भन्छ, बिरुवा वृक्षारोपण, बिरुवा रोप्ने कुरा गरेको थिएँ गरेन है। अनि सालिम युगसङ छङछेक भन्यो है, वन जङ्गल को वृद्धि विकासको लागि अथवा परिवर्तनको लागि नीतिहरू भनेर भन्यो है। वन विकास अथवा वन विकासको नीति अथवा वन संरक्षण के अरे परिवर्तनको नीति भनेर भन्छ। यो पनि होइन। अहिलेलाई हामीले यसमा के छ, वन जङ्गलको सकारात्मक पक्षहरू मात्र राखेको हुनाले है सालिने छान्छौँ है त। ल अगाडि सिप्सिलवन, सिप्सिलवनबुत सिपालवन थाउम चिलमने थावा सिप्सियो भन्छ। ल हेर्दा थावा सिप्सियो है, सिप्सियो, सिप्सियो हो, सिप्सियो। ल थाउम कुरो नेउमा खातन गर्छन् खोरो सिप्सियो भनेर भन्छ। तलको कुरा पढेर है मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेर भनेको छ। यसलाई म सानो बनाउँछु, क्वेसनहरू तल भयो, यो मात्र माथि भयो। ल ल सायद देखिन्छ होला, यतिको भयो भने देखिएछ होला, होइन? अक्षरहरू क्लियर छ? यति गरेर देखिन्छ है, ल अब देखिन्छ होला होइन? ल ओके, ल हेर्दा हावे माउरुन, हावे माउल है, हावे माउरुन है, ख्यङसाङबुक्तो हावे माउल चाहिँ हावे गाउँ चाहिँ, यो हावे भन्ने गाउँ हो। हावे गाउँ चाहिँ ख्यङसाङबुक्तो, ख्यङसाङबुक प्रदेशको आन्दोङसी है, आन्दोङ सिटीमा चाहिँ विचिहान युनेस्को के अरे अवस्थित रहेको, लोकेटेड रहेको युनेस्को भने नि, युनेस्को भनेको यो युनेस्को है, विश्व सम्पदा सूचीमा कायम गर्ने युनेस्को भन्ने संस्था छ। यसले चाहिँ संसारका राम्रो के अरे यो सांस्कृतिक, ऐतिहासिक, प्राकृतिक सम्पदाहरूलाई चाहिँ संरक्षण गर्ने गर्दछ। नेपालको पनि धेरै पशुपतिनाथ, स्वयम्भू, लुम्बिनी, सगरमाथा राष्ट्रिय यस्तो कुराहरू चाहिँ त्यहाँ समावेश छन् है। हो त्यसरी नै यो पनि के छ सेगे युसान भनेर छ। सेगे युसान भनेको विश्व सम्पदा सूची है, विश्व सम्पदाको रूपमा चाहिँ छिजङ थोइन तोकिएको अथवा निर्धारित गरिएको अथवा संरक्षण राखिएको भन्ने अर्थ लाग्छ है। सूचीकृत भएको भन्न पनि सकिन्छ। सूचीकृत भएको थेयानमिङ्गुगे गणतन्त्र कोरियाको छन्तोङ मिन्सोक माउरिमिदा परम्परागत एउटा लोकल खालको गाउँ हो भनेर, लोक गाउँ हो भनेर भन्छ है। नाक्तोङखाङ भनेको नाक्तोङ नदी है, नाक्तोङ नदीले अनि माउरुल खाम्साको भनेर त्यो गाउँलाई चाहिँ घेरेर वरिपरिबाट भनेको है, हुरुनु त्यसलाई घुमेर बग्ने, माउरलाई यो गाउँलाई चाहिँ घुमेर बग्ने है, छियङते हुने है, त्यो कारणले चाहिँ है, त्यो क्षेत्र भएको कारणले चाहिँ है, जुन नदीले घेरेको क्षेत्रको भएको कारणले चाहिँ हेर्दा मुरी थोरा नागान्दा भन्छ, पानीले घेरेर बगेको हुन्छ, पानीले घेरेर गएको हुन्छ है, पानीले घेरेर गएको उइमिए अर्थको रूपमा चाहिँ वाए आनन्द इरोमी फुचसमिदा वाए भन्ने नाम चाहिँ राखिएको रहेछ। कसरी भन्दा पानीले घेरेर गएको भएर है त। अनि यीमा यो गाउँ चाहिँ थुक्की विशेष गरी है फुङसानयुए छिप्सङ छोनुरो, यो युसान भनेको यो कुलीन वर्गहरूको चाहिँ एउटा गाउँको रूपमा है, हेर्दा फुङसान भन्ने अब यो व्यक्तिहरूको लगायतको यसको एउटा गाउँको रूपमा चाहिँ है, छिप्सङछोन भनेको गाउँको रूपमा चाहिँ छोसन सिधे, छोसनको पालाको, छोसन भनेको राजा छोसनको पालाको चाहिँ याङबान खाउवा तिनीहरूको वर्गको तिनीहरूको कुलहरूको कुलीन गाउँ घर भन्छ, कुलीन तिनीहरूको घर अथवा छोगाछिप, छोगाछिप भनेको चाहिँ यो खरले बनाएको घरहरू चाहिँ छाल पोजन थोए सिमिदा राम्रोसँग के गरेको छ, के अरे छाल पोजन थोए राम्रोसँग संरक्षित गरिएको भएर चाहिँ है माथि सिगान हेमुल वन तुथान नोकिमुल छुम्निदा भन्छ। यो नयाँ हो होइन है, छिन्चिक भनेको नयाँ है, है इरुअजिन भनेको बनेको है, जोडिएको बनेको है। यसलाई बुझ्न केही मिनिङहरू लेख्न सक्नुहुन्छ है। हायमाउल भन्ने गाउँको नाम भयो, जङसाङबुक्तो प्रदेश भयो, आन्डोङसी सहर भयो, इचियान भनेको अवस्थित है, अवस्थित युनेस्को, युनेस्को भनेको अन्तर्राष्ट्रिय संस्था भयो, युएनको अन्तर्गतै पर्ने संस्था होला सायद। अनि सेगे के अरे युसान भनेको है विश्व सम्पदा भनेको है, विश्व सम्पदा। छिजङथोइन भनेको तोकिएको, सूचीकृत गरिएको, निर्धारण गरिएको भन्न सकिन्छ है। अब यो युसान यो विश्व सम्पदा सूचीको रूपमा चाहिँ निर्धारण गरिएको अथवा सूचीकृत गरिएको भन्न पनि सकिन्छ है, सूचीकृत गरिएको भन्न सकिन्छ। अनि है हानमिङ्गुगे थेयानमिङ्गुगे भनेको थेयानमिङ्गुगे दक्षिण कोरियाको चाहिँ सन्तम परम्परा है, मिन्सोक माउल है, लोकल गाउँ हो अथवा लोक गाउँ हो भन्ने अर्थ बनाइन्छ। अब यो नामदोङखाङ भनेको नदीको नाम हो, नदी हो है। माउरुल गाउँ चाहिँ खाम्साको भनेको घुमेर वरिपरि घुमेर भनेको है, घुमेर बेरेर यसरी गोलो बनाएर है, छियङ भनेको बनेको है अथवा क्षेत्रको रूपमा भन्न सकिन्छ है, त्यो ठाउँको रूपमा भएकोले चाहिँ है मोरी थोरा नागान भनेको पानीले घुमेर गएको भनेको है, उइमी अथवा हावे रानन गाउँको रूपमा चाहिँ इरोमी फुचसमिदा हावे भनेर नाम राखेको छ भनेर भन्छ है। यहाँ चाहिँ याङबान भनेको यो कुलीन वर्ग भन्ने अर्थ लाग्छ, खाउक भनेको घरहरू है, पुराना घरहरू भयो। अनि छोगाछिप भनेको चाहिँ खरको घरहरू, खरले छाएका घर है। खोजन खोइरा भनेको चाहिँ के हुनु, संरक्षित हुनु। सुबेक भनेको 100, सुबेक न्यानदेन भनेको 100 वर्ष भएको भनेको। अनि खोतेक भनेको पुराना घर भनेको है। ल यसरी बुझ्न सकिन्छ है। यसलाई स्क्रिनसट गरेर पढ्न पनि सक्नुहुन्छ, यो एकदमै इम्पोर्टेन्ट कुरा छ यो हावे माउलको बारेमा है। ल ओके।
18번 18 नम्बरमा 다음 글을 읽고 내용과 같은 것을 고르십시오 भनेर भन्यो। 한국은 कोरिया चाहिँ 세계적으로 विश्वव्यापी रूपमै है 경쟁력 भन्छ है, प्रतिस्पर्धात्मक क्षमता, प्रतिस्पर्धात्मक क्षमता भएको इन्धन है 조선업 국가로 है सिप बिल्डिङको राष्ट्रको रूपमा जहाज निर्माण गर्ने अथवा जहाज निर्माण गर्ने देशको रूपमा चाहिँ है थेयम ठुला आकारका सनबाक पानी जहाज र थुक्सु सन्दा विशेष पानी जहाज चाहिँ खन्जो निर्माणमा चाहिँ नोक्कुन खिसुल्य उच्च खिसुल्य प्राविधिक क्षमता चाहिँ खाचुको सुविधा रेडी तयार गरेको छ, आफूसँग भएको छ भनेर भनेको है खाचुको सुविधा है लिएको छ, भएको छ अथवा त्यसमा चाहिँ त्यो प्राविधिक क्षमताले चाहिँ के छ भरिपूर्ण छ, रेडी छ भनेर भन्छ। थुक्की विशेष गरी है खासो उन्मान छन् ग्यास ओसार पसार गर्ने पानी जहाज, त्यसपछि के युजोसन तेल ओसार पसार गर्ने पानी जहाज, अनि कन्टेनर ओसार पसार गर्ने है जहाज है, अनि पुण्य यता क्षेत्रमा चाहिँ खाङ्जमुल पैमिदा भनेको एकदमै बलियो पक्ष देखिन्छ, खाङ्जम भनेको सबल पक्ष, बलियो पक्ष देखिन्छ भनेर भन्छ। छैगुन ख्यङ्गी है छिमछेरो भनेको अहिलेको वर्तमान चाहिँ आर्थिक मन्दी है, आर्थिक मन्दीले चाहिँ अर्याउमल ख्याक्को इच्चिमान असहजता भोगिरहे तापनि है अप्ठ्यारो कठिनाइ भोगिरहेको पनि खिसुल यक्सिनबा है प्राविधिक नवीनता र खुजो खेसन थोङ्गे है के भन्छ संरचनात्मक सुधार है, सुधार मार्फत चाहिँ ख्यङमिङल है प्रतिस्पर्धात्मक क्षमतालाई चाहिँ खाङ्वा आगो सुविधा भनेको बलियो बनाइरहेको छ भनेर भन्छ है। ख्यङमिङक भनेको प्रतिस्पर्धात्मक खाङ्वा आगा भनेको बलियो बनाउने है, बलियो बनाउनु है। ल हेर्दा अप्सनमा के भन्छ, 한국의 조선 업체들은 कोरियाको पानी जहाजका कम्पनीहरू चाहिँ पानी जहाज निर्माणका कम्पनीहरू छुरो स्वयं सन्बागुल मान्दमिदा, स्वयं भन्छ, स्वयं भनेको साना आकारका, तर माथि हामीले ठुला आकारका भनेर पढेको हो, त्यही भएर यो पनि यो नमिल्ने भयो है। यी भन्दा हेर्दा 한국의 조선업은 कोरियाको जहाज निर्माण कम्पनी चाहिँ निर्माण चाहिँ के छ युजोसन फुन्याएछ है तेल ओसार पसार गर्ने जहाजको क्षेत्रमा चाहिँ खिसुल्यगी याकामिदा, याकादा भनेको कमजोर हुनु है, खाङ्गादा भनेको बलियो हुनु, याकादा भनेको कमजोर हुनु, कमजोर छ भनेर भन्छ है, कमजोर छ भनेर भन्छ। अनि यो पनि मिलेन। 한국은 세계적으로 कोरिया चाहिँ विश्वव्यापी रूपमा है थुक्सु सम्बा खन्जो पुन्याएछ विशेष पानी जहाज निर्माण क्षेत्रमा चाहिँ नोपुन खिसुल्याबल है उच्च प्राविधिक क्षमता चाहिँ फोयु आगो सुविधा भनेको फोयु आगो सुविधा भनेको चाहिँ फोयु आगा भनेको चाहिँ उसँग छ अथवा उसले चाहिँ क्षमता राखेको छ भनेर भन्छ अथवा क्षमता कायम गरेको छ भनेर भन्छ है, कायम गरेको छ भन्छ, यो चाहिँ मिल्ने भयो। अनि साबनमा 한국의 조선업은 कोरियाको पानी जहाज निर्माण चाहिँ 경기 침체에도 है यो आर्थिक मन्दीमा पनि फुलको आगो आर्थिक मन्दीको बावजुद पनि खुन अर्याउमल ठुलो कठिनाइ चाहिँ अप्सी नभएर है 성장하고 있습니다 भनेको विकास गरिरहेको छ भनेर भन्छ है। यसमा चाहिँ यो चाहिँ प्रभावित छ भनिरहेको छ है, अर्याउमल ख्याक्को इच्चिमान भनेको छ नि त, त्यो भएर अर्य अप्सी भनेर भन्यो भने नमिल्ने भयो यो चाहिँ है। 정답은 3번입니다. ल है 19번에서 20번 다음 설명에 알맞은 어휘를 고르십시오 भनेर भनेको छ। त्यहाँदेखि अहुीहरू भएन। तल के छ मिल्लिङ छाकप है, काट्ने र काट्कना छल्तानान होइन, काट्ने र छार्नुहरू जानु है। थोसेक छापो पेन्टिङको काम भयो, सेन्डिङ छापो चिल्ल्याउने चिल्लो बनाउने र यो ग्राइन्डिङको काम भयो, यङजक भनेको वेल्डिङको काम है। ल यहाँ के भन्छ कटरल होइजन शिक्षा भन्छ, कटरलाई घुमाएर टेबुरे खोजङथोइन टेबलमा, खोजङथोइन भनेको फिक्स गरिएको मूलगन सामानलाई इदोङ सिक्की भन्छ, घुमाएर चलाएर है, इदोङ सिक्की भन्छ यताउता गरेर घुमाएर वनहानन फुबोनोल चाहेको भागलाई चाहिँ काट्न काट्ने के अरे तात्ने र छाडिनु घटाउने के अरे तात्ने घटाउने तात्ने अथवा काट्ने चाहिँ छाकामिन्दा काम हो भनेपछि के भयो? काटकना छल्तनानुन काम अथवा छाडनुन इल भनेको चाहिँ के हो? बिल्डिङ छाकपको काम हो। अब इसिपनमा चाहिँ के भनेको छ भने तुल्चे भनेको हाम्रो यो जाली हाते जाली हो। खालखै भनेको चाहिँ यो खेतबारीमा अथवा यो सोर्ने काममा चाहिँ पत्थरहरू सोर्ने काम गर्छ यसले, कृषि नोङखीको भन्न सकिन्छ। अनि खोक्कैङ्गी भनेको चाहिँ गैँची भयो, जमिन गहिरो खन्नको लागि प्रयोग गरिने। र मोजङ साप भनेको हामी बिरुवा रोप्नको लागि प्रयोग गर्छौँ। यसले के भन्छ भनेर मोफानेछ है, मोफानेछ है। खिरोन भनेर चाहिँ यो खेतमा अथवा यो बिरुवा के अरे बिरुवा उमार्ने थानमा अथवा बक्समा चाहिँ हुर्किएको अरिन सिङ्गुल सानो बिरुवालाई चाहिँ है नोनीमा फाफुरो खेत अथवा बारीमा चाहिँ ओम्ग्या साएर सिमोल रोप्ने बेलामा सायमा प्रयोग गरिने है छाकक थोको युनिदा कामको औजार हो भनेर भन्छ। यो भनेपछि हामीलाई के भयो? मोजोङ साप भयो। यति बेला चाहिँ के गर्नु भयो? यो मोजोङ साप लिएर हामीले बिरुवा रोप्ने काम गर्ने भयो है त। ल, यहाँहरू सबैलाई धन्यवाद, शुभकामना। अब अघिल्लो हप्ताहरूबाट पनि तपाईँहरूले यसरी नै क्वेसनको हल गरेको भिडियोहरू प्राप्त गर्नुहुनेछ। र अहिले मैले रिडिङको मात्रै तपाईँहरूलाई फिडब्याक गराएको छु भने आउने दिनमा चाहिँ लिसनिङको पनि गराउने कोसिस गर्नेछु। यहाँ सबैको सपना पुरा होस्, यहाँहरूको समय शुभ रहोस्। हस् त, धन्यवाद, नमस्कार।